भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास बैंकको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो। करिब 60 लाख बरामद गरेका छौँ र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। कुनै एउटा भारतको कुनै ठाउँमा राखेर मिटिङ गर्यो, म यसरी पैसा कृषि विकास बैंकको बाट तपाईहरुको नाउँमा तपाईहरुको खातामा पैसा पठाइदिन्छु, त्यसको 10 देखि 35% को कमिसनमा तपाईहरु लिनुहोस् र त्यसपछि पठाइदिनुहोस् भन्ने कुरो भयो। र त्यसपछि जब हामीले यो सूचना पायौँ त्यसपछि सबै स्टप भयो।
यता अगाडि, यता अगाडि ल्याउनु, यता अगाडि, यता बिचमा।
यही असोज 5 गते आइतबारको दिन हामीलाई पानस रेमिटबाट स्टाफको आइडी प्रयोग गरेर एउटै आइडीबाट पाँचवटा के अरे छवटा आइडी मतलब एउटै आइडी प्रयोग गरेर छ पटक एउटै व्यक्तिले 60-60 हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू झिकिसकेको अवस्थामा त्यहाँको कर्मचारीले हामीलाई उहाँलाई शङ्का लाग्यो र त्यसपछि कर्मचारीले हामीलाई खबर गर्नुभयो र खबर पश्चात तुरन्त हामीले प्रहरी परिचालन गऱ्यौँ र गइसकेपछि कसले झिक्यो भन्दाखेरि उसको झिकेर लाने व्यक्तिहरूको उनीहरूले आइडी पेस गरेको थियो। त्यो आइडीको आधारमा हामीले थोरैजनालाई 3जनाले झिकिसकेको, छजना झिकेको मध्ये 3जना चाहिँ हामीले तत्काल पक्राउ गऱ्यौँ र पक्राउ गरिसकेपछि यो पैसा तिमीहरूले झिकेर के गर्ने भन्दाखेरि हामीले लवाङ भन्ने व्यक्तिलाई, नुवाकोटको हो, लवाङ व्यक्तिलाई भन्ने व्यक्तिलाई दिने गरेका छौँ भनिसकेपछि हामीले तुरन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गऱ्यौँ। राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खोइ भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भनेर पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो र झिकेको चाहिँ 60-60 हजारको दरले 3जनाको मात्रै हो, तर उसँग बरामद भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास बैंकको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो। कृषि विकास बैंकको खातामा कसरी यो पैसा आयो भन्दाखेरि मलाई थाहा छैन भन्यो। अब उसको खातामा पैसा आइसकेपछि मलाई थाहा छैन भन्दा उसलाई अलिकति सामान्य ढङ्गबाट सोधपुछ गर्दाखेरि उसले के भन्यो भनेदेखि विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथमा चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ, त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तल हालिदिएको छु र त्यसको 10% तरा र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदे भनिसकेपछि हामीलाई शङ्का लाग्यो, यो पक्कै पनि ह्याकिङ भएको हुनुपर्छ भनेर तत्काल हामीले कृषि विकास बैंकसँग सम्पर्क गऱ्यौँ र कृषि विकाससँग सम्पर्क गर्दाखेरि उहाँहरूले राम्रो कोअपरेट गर्नुभयो र त्यसपछि उहाँहरूले त्यो कृषि विकास बैंकले हामीलाई दिएको डाटा अनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुन सक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास बैंकलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5 करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दिनँ, एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास बैंक मार्फत तुरन्त रोका गरेनौँ र सूचना दियौँ, यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो सम्भव भएसम्म प्रहरी पुगेको अवस्थामा प्रहरी र गार्ड्सको मद्दतबाट यिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो र त्यसमध्ये 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ र यसरी गरिसकेपछि जति जति ट्रान्सफर भयो, जसको नाममा खातामा ट्रान्सफर भयो त्यो चाहिँ ओरिजिनल झिकी नसकेको अवस्था, जति झिकेको अवस्था थियो त्यो पैसा करिब 60 लाख बरामद गरेका छौँ र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 12 जना, कसैले क्यास झिकेको, कसैले राखेको, कसैले त्यो झिक्नलाई मद्दत गरेको आदि यो सबै केससँग जोडिएका 12 जना पक्राउ गरेको छौँ। र पक्राउ गरी जसले पैसा झिक्नु भएको छ त्यो पैसा झिकेको रकम कहाँ पठाउने अघि नै भनिसकेको थियो, त्यो पैसा चाहिँ त्यो बम्बईमा मतलब भारतमा बसेको मान्छेलाई पठाउने विभिन्न माध्यमबाट पठाउने कुरो पनि खुल्न आयो। त्यो विभिन्न माध्यम हुनाले कसैले हुन्डीबाट पठाउने र हुन्डी पठाउने झिकेको पैसा हुन्डीबाट पठाइएको कुरा खुल्न आएकोसम्म हामीले हुन्डी सञ्चालकलाई पनि समातेर ल्याएको छौँ। यसरी यो अनुसन्धानको क्रममा खुल्दै जाँदा केसम्म हामीले पायौँ भने $50 मिलियन भन्नाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्जेक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ। यसरी हाम्रो प्रयास, हाम्रो अनुसन्धान र कृषि विकास ब्याङ्कको जुन किसिमको कोअपरेसन छ त्यो दुइटैको कारणबाट अहिले ठुलो रकम, ठुलो धनराशि करिब अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। कुनै पनि पैसा कृषि विकास ब्याङ्कको खाताबाट कुनै पनि व्यक्तिको नाममा झिकेन, जति झिकियो 60 लाख झिकेको थियो त्यो झिकेको पैसा चाहिँ मान्छे र झिकेको पैसा समेत हामीले रिकभरी गरेर ल्याएको अवस्था पुगेको छ। यिनीहरू 12 जना पक्राउ भएको छ। यी पक्राउ भएका 12 जनालाई हामीले बैंकिङ कसुर अन्तर्गतको सङ्गठित अपराधमा म्याद थपेर कारवाही गरिरहेको अवस्था छ। तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भने सोध्नुहोला र यस विषयमा हाम्रो राष्ट्र ब्याङ्कको कृषि विकास ब्याङ्कको साथी डिजिएम सर हुनुहुन्छ, उहाँले आफ्नो केही कुराहरू, सानो कुराहरू यहाँ राख्नुहुन्छ।
होइन, यो कन्फ्युजन के भयो भने खातावाला कृषि विकास ब्याङ्कमा सम्पर्क पहिले नै गरिसकेको थियो।
जसको यस्तो भयो, त्यो ह्याकर्सले एजेन्ट सिर्जना गर्यो। एजेन्ट सिर्जना गरिसकेपछि उसलाई कुनै एउटा भारतको कुनै ठाउँमा राखेर मिटिङ गर्यो। म यसरी पैसा कृषि विकास ब्याङ्कको बाट तपाईँहरूको नाउँमा तपाईँको खातामा पैसा पठाइदिन्छु, त्यसको 10 देखि 35% को कमिसनमा तपाईँहरू लिनुहोस् र त्यसपछि पठाइदिनुहोस् भन्ने कुरो भयो। र त्यसपछि जब हामीले यो सूचना पायौँ त्यसपछि सबै स्टप भयो र त्योभन्दा अगाडि धेरै अगाडि यो चाहिँ ट्रान्सफर हुन गइसकेको अवस्था थियो र जति हिसाबमा ट्रान्सफर भए पनि व्यक्तिले झिक्न पाएर त्यसलाई पचाउने अवस्था चाहिँ रहेन र जे जति बाहिर आएको पैसा थियो त्यो पैसा र मान्छे समेत हामीले रिकभर गऱ्यौँ।
जसको जुन कर्मचारीको चाहिँ युजर आइडी युज गरेको छ नि, त्यो कर्मचारीको चाहिँ संलग्नता छैन भन्न सकिन्छ।
होइन, अब यस्तो छ, मैले अघि भने होइन, कर्मचारी पक्राउ परेको अवस्थामा छैन।
पक्राउ परेको छ।
अब त्यो आइदर कर्मचारीको युजर आइडीबाट भयो अथवा कुनै सिस्टम ह्याक गर्ने सिस्टम छ, त्यस सम्बन्धमा चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ। अहिले यसमा अहिले चाहिँ कर्मचारीकै संलग्नता भएको भनेर यकिन रूपमा भन्न सक्ने अवस्था छैन।
भनेपछि त्यो कर्मचारीको युजर आइडी 6 पटक प्रयोग गर्यो भन्नुभएको छ अघि तपाईँले, फेरि भनेपछि पुष्टि भएको छैन कि जस्तो कुरा पनि गर्नु।
त्यो अब होइन, त्यो आइडी प्रयोग भयो, आइडी आइदर ह्याक भयो अथवा उसैले दिएको, त्यो दुईटा हुन सक्ने भयो। त्यसले गर्दाखेरि ऊ उसैले दिएको खण्डमा उसको पनि मिलोमतो रहेछ भनेर हामीले कारवाही गर्न सक्ने अवस्था भयो। यदि ह्याक नै भएको छ भने त्यो ह्याक कुन हिसाबले भयो भन्ने हिसाबमा अनुसन्धान जारी छ।
गर्नु पर्ने गर्छ होला।
5 अर्ब यस्तो विच्याटबाट भएको छ। त्यति मध्येको एजेन्टसँग तपाईँ ढुक्क हुनुहोस्, 50 मिलियन डलरसम्म तपाईँलाई म यो तपाईँको खातामा हालिदिन्छु भनेको छ।
अनि यसमा अन्तर्राष्ट्रिय गिरोह नै छ।
अब त्यो पनि भन्न सकिन्छ। अब त्यसमा हामी विस्तृत अनुसन्धान गर्छौँ, पछि फेरि त्यसबाट खुल्न आएको खण्डमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
भारतको ठाउँमा यस्तो खालको मिटिङहरू भएको भन्ने
ठ्याक्कै एक्ज्याक्ट ठाउँ भएन, भारतको कुनै ठाउँमा भन्ने कुरो भएको छ।
अहिलेसम्म पक्राउ परेकाहरूको
होइन, म तपाईँहरूलाई यो रिलिज दिन्छु, अहिले सबै नामहरू रिलिज दिन्छु।
यो चाहिँ पक्राउ गरेका
होइन, अब उसले नामहरू एकिन रूपमा भनेको छैन, टेलिफोन हामीसँग प्राप्त छ, विच्याट प्रयोग भएको छ। त्यो विच्याटको आधारमा हामीले प्रविधि प्रयोग गरेर त्योसँग पुगेर त्यसलाई ल्याउने हामी प्रयास गर्दैछौँ।
जो पक्राउ परेको छ त्यो 12 जना, उनीहरू चाहिँ प्लानिङ भएर एजेन्ट बनाएको थिए या नजानेर एजेन्ट बनाएको के छ?
होइन, नजानेर होइन, नचिनेको मान्छेलाई उसले एजेन्ट बनाएको छैन, किनभने उसले कमिसन त पाउनु पऱ्यो नि। 50 लाख एउटाको खातामा हालिसकेपछि त्यसको सर्टेन पर्सेन्ट 10% राखेर 90% त उसले मागिरहेछ। अब अरू कोहीलाई हालिदिनु भन्दा मलाई हालिदिन्थ्यो, तपाईँलाई हालिदिन्थ्यो, हामीले फिर्ता पठाउँदैनौँ।
यो चाहिँ कहिलेदेखिको भन्ने अहिलेसम्म तपाईँहरूको कहिलेदेखि यिनीहरूले यो काम गर्यो भन्ने कुरा कसरी भयो? अनि अर्को कुरो प्लानिङ उनीहरूको कहिलेदेखिको हो होइन? अनि अर्को कुरो चाहिँ यसमा चाहिँ के हो भनेदेखि चाहिँ जस्तो अहिले पक्राउ परेकोमा कोही त्योसँग ठ्याक्कै प्रत्यक्ष संलग्न व्यक्तिहरू कतिजना छन्, अनि त्यो ब्याङ्कमा चाहिँ खाता खोलेर अथवा पैसा निकाल्नेहरू चाहिँ कतिजना हुन् र प्रत्यक्ष रूपमा त्यो मान्छेसँग सम्पर्क भएको व्यक्तिलाई पक्राउ गर्नुभएको थियो?
खातावाला करिब खाता 11 जना होइन, 11वटा खातामा ट्रान्सफर भएको म्याक्सिमम ठुलो रकम भनेको 79 लाखसम्मको रकम भएको छ, अरू 50 लाख यस्तै गरी भएको छ। 11 जनाको नाममा ट्रान्सफर भएको छ। त्यो 11 जनाको यहाँहरूलाई मैले अहिले भन्न के अरे भन्ने पक्षमा छैन, त्यो बताउन सक्ने अवस्था छैन, त्यो सबै हाम्रो नियन्त्रणमा लिनुपर्छ। र अर्को के भन्नु,
मैले भने त्यो एजेन्ट चाहिँ जो मान्छेसँग मिटिङ भएको थियो त्यो मान्छेलाई पक्राउ गर्नुभएको थियो कि छैन? ए
त्यसमा
त्यसको नाउँ त भन्न मिल्ला, पक्राउ गरेको एजेन्ट।
नेपालमा चाहिँ उसको लागि काम गर्ने प्रमुख एजेन्ट।
अनि अर्को